मादल बनाउने दाइ हो? के भएको दाइ?
मादल बजाएको बजाइ
भातै खाएको छैन। अब श्रीमती हराएर यत्तिकै म अब भौतारी, अब मर्न बाहेक अरू केही आउँदैन मलाई, त्यस्तो भइसक्यो।
कति दिन भइसक्यो।
हामी त आन्टी भन्छौँ गाउँको सानोले।
यता आउनु न। ए
आन्टीलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
आन्टीलाई त के भन्नु, अङ्कल बिजोग भयो, नानीहरू बिजोग भयो, घर फर्केर आउनु, त्यति नै।
हामी यतिखेर भने मोरङ जिल्लाको पथरी नगरपालिका वार्ड नम्बर 10 मा आजभन्दा 18 दिनदेखि रात दिन मादल बजाइराख्नु भएको छ। आखिर के भयो भनेर यहाँनिरदेखि हामीलाई खबर आइसकेपछि हामी यहाँ आएको छौँ र आखिर यहाँको कुरा के भयो, किन घरभित्र मादल बजिरहेको छ त, यो कुरा सबै बुझ्नको लागि हामीसँग यहाँनिर स्थानीयहरू पनि जोडिनु भएको छ र हामी स्थानीयहरूसँग पनि सोध्ने कोसिस गरिरहेको छौँ। दाइ नमस्ते, यहाँ के भएको दाइ?
नमस्ते। यहाँ यस्तै अहिले 13 गतेदेखि चाहिँ मादलनी चाहिँ हिँडिराखेकी छन्। त्यसको दाइ बजेको बजै छ खानु हजुर, यही मादलेकै घरमा बज्दैछ।
भनेपछि यहाँ मादल बजेको बजै छ। यहाँ कहाँनिर हो त्यो चाहिँ? ए यो मादले घर पनि चिनिन्छ यहाँको चाहिँ।
ए मजाले चिनिन्छ,
ठिक छ, हामीले देखाउनु मिल्छ नि?
मिल्छ।
ल जाउँ हामी। ल आउनु त, यहाँ के भएको यहाँनिर?
ल
र यतिखेर पनि हामी यहाँनिर मादले दाइले चाहिँ 18 दिनदेखि लगातार मादल बजाइरहेको छ भनेपछि हामी यहाँ आएको छौँ।
हामी सबैजना भयो होइन।
आखिर यहाँ के भएको रहेछ यथार्थ कुरा बुझ्न लागि भने हामी यही घरमा आएको छौँ। यही घर हो, यतिखेर तपाईँहरू देख्दै हुनुहुन्छ।
यही हो,
यहाँनिर मादले घर, मादले दाइ भनेर पनि चिनिनु हुनुहुँदो रहेछ।
सबै हामी छिमेकी नै हौँ।
यहाँ कहाँ, यहाँभित्र हो?
हो, यहाँभित्र हो।
यहीँभित्रै हो।
यहाँभित्र हो?
हो हजुर।
के भएको यहाँनिर?
यहाँ मादल हराएर मादल बजाएर ल्याउनु पर्छ।
भात पनि खाएको छैन।
के कहिलेदेखि बोलाउनु भएको उहाँले?
18 दिन भइसक्यो आज। कति 11 दिन भइसक्यो। अनि अब मादल ल्याउनु पर्छ, भात पकाएर खानुपर्छ।
रात दिन बोलाउनुहुन्छ?
यसरी रात दिन मादल बजाएर
म यत्तिकै
राति पनि बजाउनुहुन्छ, भातै खानु।
बसेर भोकै हुँदैन।
के भएर मादल बजाउनु भएको अरे?
के
बुढी छोडेर हिँड्यो अनि ल्याउनु पर्यो। यी नानीहरू कति बिचो भात खानुपर्छ।
पकाएर खानुपर्छ, त्यसो
अब यी चामलमा
भातै खाएको छैन अहिले पनि।
मादल बनाउने दाइ हो?
चामल छैन।
के
हजुर,
18 दिनदेखि मादल बजाएको बजाइ।
भएको दाइ?
भातै खाएको छैन। अब श्रीमती हराएर यत्तिकै म अब भौतारी, अब मर्न बाहेक अरू केही आउँदैन मलाई, त्यस्तो भइसक्यो।
कति दिन भइसक्यो।
के बुढी हिँडेर मादल बजाउनु भएको हो?
हजुर हजुर हजुर, एकदम।
ए कति दिन भयो बुढी हिँडेको?
नभए कति
बुढी हिँडेको 18-19 दिन भयो।
के नाम हो बुढीको?
गीता लिम्बू।
गीता लिम्बू।
हजुर,
ससुराली कहाँ हो तपाईँको?
दमक।
हेर्नु त अहिले सबै गाउँलेहरू तपाईँ मादल बजाएको सुनेर आउनु भएको छ। 18 दिनदेखि बजाइरहनु भएको छ।
हजुर हजुर, त्यत्तिकै हो म।
ए त्यत्तिकै
खाना पनि खाएको छैन होला,
हजुर, एकदम।
खानै खानु भएको छैन आमा?
खाना खाएको छैन होला।
एहे
अब सधैँ त जुली हिँड्छ, अहिले त जुलेको पनि त एकदम ना सधैँ त भाउजू भन्दै त्यता हिँड्छ क्या। अनि छैन।
ए ल सम्झाउनुहोस् त उहाँलाई अलिक राम्ररी।
अनि बुहारी बहिनी छ कि छैन, बहिनी हरायो हे भन्छ।
ए
ल अब बहिनीलाई अब ल्याउनु पर्छ।
हजुर हजुर, ल्याउनु पर्छ, ल्याउनु पर्छ।
मादल मात्रै भन्छ, गीता लिम्बू भन्छ।
सबैको सरसहयोगबाट अब उपस्थित गराउनु पर्छ भन्ने अब गरेको।
भेटिन्छ, जिउँदो छ भने भेटिन्छ,
आगै पुगेको छैन बुढी हिँडेको,
हजुर
ल्याउनु पर्छ।
हजुर
ए बुढी हिँडेपछि आगै पुगेको छैन।
आगै पुगेको छैन, गीत गाउँदै बस्दै गइरहेको छ।
हजुर
ला
ए तपाईँ चाहिँ के गर्नुहुन्छ?
नानी
हजुर, मादल बजाउँदै बस्छु।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
अब के गर्नु, बनाउँछु, मैले बनाएको।
मादल। यो मादल के कसले बनाएको? आफै बनाउनु भएको?
आफै बनाउँछ।
एहे
त्यो मात्रै होइन, यी कति बनाउनु त ठिक भएर छ,
हजुर
ए थुप्रो पो रहेछ त मादल तबला सबै बनाउनुहुन्छ।
यहाँ छ कता छ, कति बनाउँछ बनाउँछ।
हजुर हजुर,
अनि यति राम्रो सिप भएको बुढालाई चाहिँ बुढीले के भएर छोडेर हिँड्ने त?
खै के भयो अब, अचम्मै लाग्छ।
घर झगडा भयो कि लाप्पा साप्पा पर्यो कि?
छैन त्यस्तो, म त्यस्तो खालको होइन, घर झगडा गर्ने खालको पनि होइन।
सुन्यौँ न है,
सुन्नु भएन आमा? झगडाहरू पराई सुन्नु भएको छैन?
सुन्यौँ न, हाम्रो घर पनि ऊ त्यहाँ स्कुलकै छेउमा हो नि, नजिकै छ।
ए नजिकै रहेछ।
हल्ला हल्ला खल्ला हुन्छ त सुनिन्छ नि, सुनिन्छ नि, सुनिन्छ नि।
ए सुन्नु भएको छैन? झगडा भयो भने त हल्ला खल्ला हुन्छ, कुटो पिटो भन्ने कुरा। कि कुट्नु भएको छ?
छैन।
छैन छैन छैन
छैन?
हजुर छैन।
कि तपाईँलाई कुटेर हिँडेको?
कि सुन्यौ भन्नु है।
मलाई त उल्टो कुट्नेले अब म कहाँ श्रीमतीलाई कुट्ने खालकै होइन नि त।
हाम्रो यही स्कुलको यता है हाम्रो घर।
ए तपाईँलाई उल्टै कुट्छ श्रीमतीले?
हजुर हजुर,
अनि उहाँभन्दा नजिक को छ?
ए कि के भएर हिँड्यो त हौ? अनि के लाग्छ तपाईँलाई, शङ्का के लाग्छ?
खै के भयो अब मोबाइलमै अब अलिकति शङ्का चाहिँ त्यतै पर्छ।
मोबाइलमा के चलाउँछ?
टिकटकबाट।
टिकटक?
हजुर,
टिकटक चलाएर हिँड्यो श्रीमती?
हिँडे जस्तो छ भनौँ न।
कोही केटा पनि थियो कि उसको?
खै खासै
भन्नु है मादले भाइले पनि
मादले दाइ केटा देख्नु भएको छैन?
देखेको थिइनँ, देखेको त छैन है, छैन।
गफ चाहिँ गर्थ्यो?
गफ चाहिँ अलिअलि लडाउँथ्यो भनौँ।
कसरी थाहा पाउनु भयो?
अब मदेखि लुकी लुकी हेर्थेँ होइन।
बोल्थ्यो।
ए लुकी लुकी।
हजुर हजुर, टिकटक हेर्थेँ, लाइभमा बस्थेँ, अब इमो वाट्सएप चलाउँथेँ।
ए के के हेर्थे? के के गर्थ्यो अरू?
अब त्यही गफ लडाउँथे।
गफ मात्र लडाउँथे, अरू केही लडाउँदैन थिए?
खै त्यो त अब
अरू जस्तो हाउभाउ के के गर्थे?
त्यस्तो चाहिँ थिएन।
टिकटकमा बोलिकन तपाईँसँग झगडाहरू गर्ने, रिसाउने, झर्काउने?
त्यसैमा त्यही टिकटकबाटै अब लाइफमा बस्दाखेरि झगडा चाहिँ त्यस्तो हुन्थ्यो।
टिकटकबाट अलिअलि उसोमा झगडा गऱ्यो, थाहा छैन हामीलाई चाहिँ झगडा अब भित्रभित्र त हुन्छ होला।
म खासै झगडा गर्ने खालको चाहिँ होइन, होइन त्यसरी नगर, टिकटक बनाऊ होइन, अब टिकटक बनाऊ त्यो केही पनि होइन, तर केटाहरूसँग चाहिँ गफ लडाउनु भएन नि त भन्ने एउटा त्यसमा चाहिँ मुताब अलिकति हुन्थ्यो।
तपाईँ चाहिँ के भन्नुहुन्थ्यो उसले टिकटक चलाउँदा? अँ ए ए अलिकति हुन्थ्यो। ए ए त तपाईँभन्दा कति वर्ष कान्छी हो?
लाप्पा खेलेको पनि होइन, त्यस्तो चाहिँ 18-19 वर्ष होला,
18-19 वर्ष,
त्यति त होइन होला हौ।
होइन छैन, 10-12 वर्ष भयो
10-12 वर्ष। ए
कुन सालको
खै साल
तपाईँको दोस्रो श्रीमती हो कि क्या हो?
दोस्रो।
कान्छी होला नि,
ए कान्छी हो।
हजुर
कति बहिनी होस्
ए उहाँ चाहिँ कन्ने हो कि उहाँ पनि अर्कै?
होइन अर्कैको
ए तपाईँ चाहिँ कति नम्बरमा?
नम्बर 7 नम्बरमा पर्यो।
ए सातौँ नम्बरको तपाईँ? ए लु
खै 6-7 नम्बर होइन, त्यस्तो त होइन होइन।
होइन होला, अब पछि खुल्छ नि फेरि कुरो। 7 नम्बरको हो भने त फेरि खुल्छ नि।
त्यो भन्नु
म चाहिँ होइन 7 नम्बरको होइन भन्यो भने।
मेरो सालीले मलाई त थाहा थिएन होइन, 6-7वटा भइसक्यो मेरो दिदी पहिला आएको, अझै पनि कस्तो बुढो चाहिएको भनेर भनिरहेको छन् मलाई।
ल सालीले ढाँट्यो होला त्यसो भए
अनि म चाहिँ अब 7 नम्बरमा परेँ कि भन्ने नि एउटा।
आशंका।
हजुर
अनि बुढीलाई सोध्नु भएन?
बुढीलाई त सोधेको थिएँ।
ल अब आमाहरूसँग केही कुरा बुझौँ न त।
ल के हो आमा, सातौँमा पर्नु भएछ तपाईँको छिमेकी भाइ?
होला नि, हामीलाई के थाहा छ,
योभन्दा अगाडि
थाहा छैन,
थाहा छैन।
उहाँको श्रीमतीले के काम गर्नुहुन्थ्यो?
अब
उहाँको श्रीमतीले काम चाहिँ के गर्नुहुन्थ्यो?
उसको श्रीमतीले अब कहिले कहिले अब धान काट्नु जान्छ, दाउरा पनि बोक्छ,
हजुर हजुर
काम त गर्ने रहेछ नि, फेरि के साह्रो हो अनि
काम त गर्छ। अर्काले काम लायो भने नाइ नभन्ने चाहिँ काम पनि गर्छ, काम त
हजुर हजुर।
के आमा उहाँको श्रीमती फचा त गएन?
गरिखाने। खर्च त खै अब जान्नु सकिने
उहाँ अनि सातौँ नम्बरको अरे।
आठौँ बुढाउँछ कि के गर्छ के थाहा होइन।
तपाईँको चाहिँ के पर्छ उहाँको श्रीमती? बुहारी हो कि के पर्छ?
हाम्रो अब छिमेकी बुहारी
अब 7 8।
के भन्न चाहनुहुन्छ बुहारीलाई?
तपाईँ चाहिँ के भन्नु? उठ्नु त दाजु, उठ्नु त, अब मादल नबजाउनु, अब भन्नु।
यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
धेरै जस्तो बहिनी मात्रै भन्छौँ, यता भाइ भन्छ भन्छु नि, आयो भने आउनु आओस्
ए
मादले मामाले के राख्ने?
होइन।
खाना पकाउनु ल। ए मादले दाइ, अब खाना पका फोटो पनि लगाइदिन्छौँ।
हजुर
पक्कै पनि दर्शकवृन्दहरूले कतै देख्नुभयो भने तपाईँको श्रीमती नजिकैको प्रहरी कार्यालय नत्र हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनुहुन्छ अनि त्यस पछाडि ल्याइदिनुहुन्छ ल।
हजुर हजुर हस् हस्
गाउँले सबै साक्षी हुनुहुन्छ। अब भात सात खाने, मजाले खुसी हुने।
मादल बजाउने मात्रै गर, भात पकाउने खाने गर।
हजुर हजुर।
तपाईँको चाहिँ कति नम्बरको?
अब 6-7 नम्बर
होइन तपाईँ त हो कि तपाईँको चाहिँ कति नम्बरको?
3 नम्बर
ए ठिक ठिकै रहेछ त, उस्ता उस्तै हो, जोडी चाहिँ मिलेकै हो होइन।
बराबरी भनौँ न,
तपाईँको 3, त्यसको डबल तपाईँ 6 7 होइन।
6।
ओहो मिल्नु चाहिँ मिलेको, केही छैन। अब रिसाउनु भयो होला, आउनुहुन्छ होला, हामी सकेसम्म यो भिडियो हालिदिन्छौँ होइन। हालिसके पछाडि पक्कै पनि आउनुहुन्छ होला।
रिसाउने, अब रिसाउने काम
हजुर।
अब छिमेकीको नाताले तपाईँहरू के भन्न चाहनुहुन्छ?
7 8 यता 3 नम्बरमा पऱ्यो ठ्याक्कै।
के भन्नु, हामी त छिटो आउनु बहिनी भाइ नानीहरू बिजोग भयो,
बिजोग भयो यहाँ।
बिजोग छ
मादलले खाना पकाएर खानुहुन्न, मादल मात्रै बजाएको बजाएकै गरेर बस्नुहुन्छ।
हजुर
अनि के कति सम्झाउनु हामी त, आउनु बहिनी, हामी त देउरानी बहिनी
हजुर। बुहारीलाई जस्ट छिटो आइज भन्नुहुन्छ?
अनि सुरुमा ल्याउँदाखेरि त मेरो
आउनु भन्छौँ, जसो गरी आउनु।
देउरानी कि के नाता पो पर्छ?
बुढालाई त भात तातो तातो दिन्छु, कहिले बासी भात खुवाउँदिनँ भनेर भन्दै हुन्थ्यो अरे तपाईँले, होइन?
ए हो
अनि पछाडि पछाडि गएर त 3 दिन पछाडिको बासी भात पनि गनाएको खुवाइरहेको हुन्थ्यो,
हजुर।
ए
है
होइन?
मादले दाइलाई भयो त्यस्तो?
यति कुरा चाहिँ तपाईँहरूले पनि के याद राख्नु भने बिचरा मामाले कति दुःख गर्नुहुन्छ, होइन?
हजुर
दुःख गर्नुहुन्छ। अब अहिले चाहिँ अब हाम्रो माइजू पनि सोसियल मिडियामा हरेक कुरामा होइन, अब यो इन्टरनेटको जमाना छ, टिकटकमा मैले पनि घरिघरि देखिरहेको हुन्छु, होइन? मान्छेले अनेक अनेक त्यो किसिमको कमेन्टहरू गरिरहेको हुन्छ।
हजुर।
माइजू त्यही कारणले गर्दाखेरि लाग्नुभयो, होइन? अब मामालाई अहिले हो माइजूले दुःख गर्नु त हुन्छ, दुःख गरे अनुसार मामाले कहिले पनि माइजूले लिएर भात तरकारी बनाएर कहिले पनि खुवाउनुहुन्न क्या।
ए है हजुर हजुर।
हामीले देखेको छौँ यो कुरो चाहिँ सत्य कुरो। कहिले आफैले खानुहुन्छ नानी, होइन? नानी कहिले आमा झुन्डेर जानुहुन्छ, नत्र बाउसँगै हो।
नत्र माइजू भनेको जहिले पनि लठारेर हिँड्ने, फोनमै मात्रै बोलिराख्ने, हामीले पनि धेरै देखेको छौँ यो कुरा चाहिँ।
हजुर।
अनि हामीले सुनेको उहाँ त भोला लभर पनि अरे हो,
अब भोला त कुरै नगरौँ न, भोला त
भोला त 300को भोला।
थोङ्बा पनि लभर अरे, मासु लभर अरे।
उसको त्यो त अब सबै अब अहिले जमाना त अब मासु लभर के हो त।
अब
पहिला पहिला सुन्नु न एउटा कुरा, छोरी मान्छे भनेको पहिला कस्तो थियो भन्दाखेरि, अब मैले त इन्टरनेटको जमाना पनि अलिअलि भोगेको छु होइन।
बाहिर जाउँ न, अलिकति मधुरो आयो, आउनुहोस् त यतै आउनुहोस् न।
पहिला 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 त छोरी मान्छेले
ए यता आउनु न।
हजुर।
जागिरे केटा मन पराउँथे होइन, जाँड रक्सी नखाने केटा मन पराउँथे, चुरोट नखाने केटा मन पराउँथे।
हजुर।
अहिले हेर्नु त आफै खाएर डङ्ग लडिरहेको हुन्छ होइन। त्यो बालबच्चा कहाँ छ, के छ, बुढा के छ, कसो छ, त्यो थाहा छैन।
अब तपाईँ एउटा यङ जेनेरेसन हुनुहुन्छ होइन, एउटा एक्सपर्ट युवा, एकदम बुद्धिजीवी जस्तो लाग्छ हामीलाई।
र हजुर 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 हजुर
अब तपाईँको माइजूलाई हाम्रो विभिन्न अनलाइन टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ र कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर म चाहिँ सल्लाह सुझाव भन्दाखेरि पनि अब मामाको कुरो हो होइन। अब भर्सक अब बालबच्चा छ सासानो होइन, सासानो छ, भर्सक अब आएर राम्रो तरिकाले गरेर खाइदिएदेखि त अझै पनि राम्रो हुन्छ।
हजुर हजुर हजुर
अब भविष्य त अब बिचरा मामाको त ठिकै छ, बालबच्चाको चाहिँ अलिकति तनाव हुने भइदियो होइन। अब त्यो कारणले गर्दा पनि अलिकति अब मामाले त के भन्नुहुन्छ भने, हामी चाहिँ त्यस्तो मेरो परिस्थितिमा आएको कुरामा चाहिँ म चाहिँ राख्दिनँ नै होइन। त्यो कुरामा चाहिँ अब मामाको कुरो हो त्यो चाहिँ।
हजुर।
अब मामाले के भन्नुहुन्छ अब त्यहीतिर।
मामा त मादल बजाउँदै हुनुहुन्छ। अब माइजू आएपछि अब होइन,
अब मामाले के भन्नुहुन्छ त्यो त अब मामाको कुरो हो होइन। अब
माइजू आएपछि अब के बजाउने को नि, अहिले चाहिँ मादल बजाउँदै हुनुहुन्छ होइन।
होइन बिचरा मामाले दुःख चाहिँ बिचरा दुःख चाहिँ धेरै गर्नुभएको छ होइन।
अब सर, अब भनिदिनुहोस् न, यो सामाजिक सञ्जाल टिकटकले गर्दा नै उहाँहरूको घर परिवारमा यसरी बिछोडिएको हो?
टिकटकले त मान्छे त होइन यस्तो हो, टिकटकले नै गर्दा भन्ने कुरो सबैलाई त त्यस्तो हुँदैन। कोही हाँसी मजाक साथीभाइ राम्रै तरिकाले पनि मान्छेले व्यवसाय पनि गरेको छ, राम्रै तरिकाले गरेको पनि छ। तर यो टिकटकले चाहिँ अलिकति धेरै जस्तो मान्छे चाहिँ बिगारेको छ क्या। यो चाहिँ होला अब कसैको जीवन सुधारेको पनि छ, कसैको उयो गरेको छ, तर धेरै प्रायः चाहिँ मान्छे बिगारेको छ क्या। यो सामाजिक सञ्जालले धेरै बिग्रेको छ भनौँ न, बिग्रेको छ,
धेरै सबैभन्दा धेरै बिग्रेको छ टिकटकले।
टिकटकले बिगाएर भनेपछि ए
बिगार्यो मामालाई बिचरा। अब के भन्नु होइन, अब मामाले नि बनाउनुहुन्छ होइन, मामाले नि बनाउनुहुन्छ,
टिकटकले एक्लै बनाए जस्तो छ।
टिकटकले तपाईँलाई यता आउनु, मामा यता आउनु, ल मादल यता, ल यहाँ भान्जाले तपाईँलाई सुझाव दिँदै हुनुहुन्छ, के गर्ने त तपाईँ अब?
हामी पनि ठिक।
खै अब भान्जाले भन्नुभएको त ठिकै हो होइन, अब टिकटकले नि बिगारे छ भने पनि
होइन टिकटक हामी पनि बनाउँछौँ होइन, सबै बनाउँछौँ, आफ्नो एउटा उयसको लागि हामी पनि बनाउँछौँ, सबैसँग बोल्छौँ हाँस्छौँ होइन। तर बोल्छौँ हाँस्छौँ भन्दैमा त नि सबै कुरा त नि होइन, त्यो चाहिँ अलिकति विकृति भयो हो।
छोडेर हिँड्नुपर्छ भन्ने पनि होइन,
त्यो मामाले नै बनाउनुहुन्छ टिकटक होइन।
बच्चाहरू छोडेर हिँड्ने पनि होइन।
ठिक छ, अब हामी बसेर कुराकानी गरौँ ल अब।
हजुर।
ल ल, हस् हस् हस्।
ओके, भनिदिनुहोस् न।
छोरो छोरी के हुन्छ बस्दा।
पहिला पहिला चाहिँ के कस्तो हुन्थ्यो भन्दाखेरि नि, अब यस्तो यो छोरी ज्वाइँ होइन, अब एक पासमले डिस्कस पऱ्यो अथवा झरी झगडा भयो, बुढाले बुढीलाई कुटो, अब त्यतिखेर कुट्दाखेरि पनि ल ठिकै छ, बुढी माइत गयो अरे।
हजुर हजुर
बुढी माइत जाँदै गर्दाखेरि पहिला पहिला सासू ससुराले छोरीलाई अब के भन्थे, तेरो खुरुक्क गल्ती छ होला, त्यही भएर तँलाई ज्वाइँले कुटो, त खुरुक्क घर जान्छस् कि तँलाई अझै पड्काम भनेर चाहिँ माइतीले पनि भन्थे। अहिलेको जमानामा चाहिँ के छ भने अब छोरीलाई प्याट्टा हिर्कायो, माइत गयो, त्यसपछि के भन्छ, अब ज्वाइँ लिनु गयो, तिमी जस्तो ज्वाइँ त म लाइन लगाइदिन्छु। अब अहिलेको समाजै त्यस्तो छ, त्यही भएर पनि छोरी चेली बिग्रिन्छ क्या।
त्यो गर्नुभन्दा छोरीले अब अलिकति खेते गएर मुइती त्यसरी
अनि त्यही कारणले गर्दाखेरि चाहिँ अहिले छोरी चेली बिग्रिने कारणै त्यही हो। अब त्यही हो, मैले अघि भनेँ नि, पहिला पहिला जाँड रक्सी नखाने केटा अरे।
हजुर
अब अहिले यहाँ सुन्नु, अब अहिले 35-40 वर्षको मान्छेलाई सोध्नुहोस्, जाँड रक्सी नखाने केटा, जागिरे केटा चाहियो, चुरोट रक्सी नखाने केटा।
ए भन्न त भेटेको तपाईँले त भेट्यो मेरो दिदी दिदी चाहिँ परै जस्तो त्यसो पो भनेको
अहिले हेर्नु न, अब विकृति हेर्नु त, आफै खाएर बाटो बाटो लडिरहेको हुन्छ छोरी मान्छेहरू। अब सबैलाई त मैले भनेको होइन, होइन, आफै खाएर आफै लडेर हिँडिरहेको हुन्छ। अब अहिलेको बालबच्चाहरू हेर न, लागु औषध खाएर यत्रो यत्रो बच्चाहरू होइन, नाना थरी बोल्दै हिँडेको हुन्छ।
कता सुतिराखेको हुन्छ। अहिले चाहिँ यो ठिक छैन।
त्यही भएर पनि अहिले मान्छेहरू धेरै यो भनौँ न उल्टो जमाना भइसक्यो क्या अहिले।
ए छोरी जे होस् जेसुकै होस्, अब जेसँग गयो गयो कारी खा जोइसँग यसरी कुट्यो पिट्यो मेरो आएर यहाँ मैतीमा आएर बस्नु
ल।
उसको यो मादले मामाको सासूले भने अनुसार चाहिँ त्यो माइजू चाहिँ त्यहीँ हुनुपर्छ।
होइन भनेर सम्झाएर पठाउनु पर्छ क्या। खरबार बिगार्नुहुन्छ
ससुरालीमा
यो मामाको सासूले अस्ति आएर
छोरीको। म त त्यही भन्छु मेरो छोरा छोरीहरू।
हजुर हजुर।
मजाले भन्नुभएको छ कि उहाँ गएकै छैन किन ढाँटिस् तैँले भनेर साली चाहिँलाई पनि उहाँ कराउँदै थिए होइन।
के भन्नुभएको छ भनिदिनुहोस् न तपाईँले। हजुर हजुर
अनि अनि त्यो बोली अनुसारले चाहिँ त्यो मादल नि त्यहीँ हुनुपर्छ क्या।
ए
सालीसँग
मादल होइन
सालीसँग होइन, उसको आमाको
सासूसँग
आमासँग भनेको होला, तर
घरमा
त्यही त त्यही आमालाई बिगार्नु खोजेको छ होला
छैन छैन त्यो भन्नु न चाहिँ छैन, आमासँग छँदै
त्यहीँ
हौ।
छैन, छैन आमासँग, म चाहिँ लाग्दैन छ जस्तो लाग्दैन,
हुनुपर्छ जस्तो लाग्छ मलाई। नभएदेखि अब जर्किँदै उहाँ एकछिन अगाडि, एक दिन अगाडि साली चाहिँ टोइलेट गएको छ भन्नु, फेरि एकछिनमा चाहिँ आएकै छैन चाहिँ कसरी भन्नु त उसले चाहिँ? त्यस्तो त नहुनु पर्ने, नदेखिकन चाहिँ कसरी टोइलेट गयो भनौँ।
तर त्यसो भन्न लागेको पनि त हुनसक्छ नि।
होइन होइन, लाएको होइन, उसको मनोज्ञानले बोलेको होला। त्यो फोनमा बोल्दाखेरि पनि त्यस्तै
छैन होला, यहाँ चाहिँ
साली छोरा पनि
खालको बोल्दै थियो क्या।
माइतमा छैन, तर जहीँ गएको भए पनि आओस्, उसको नानीहरूको बिचल्नी भयो, बाउ पनि अब दिनरात भात पकाएर खानु नि सकेको छैन, खाएको छैन, अब भौँटारिँदै कहिले कहाँ इलाका जान्छन्, कहिले जङ्गल पस्छन् खोज्नलाई।
बुढा जाने
अब माया धेरै गरेर मायाले नै मातिएको जस्तो लाग्छ।
मायाले नै मातेको।
मायाले नै मातिएको।
माया बेसी भएको।
मायाले मात्यो भने पुक्रुकै उम्रेर बोकिन्छ अरे नि भन्थ्यो अघि।
यस्तो बच्चाहरू छोडेर जान सकिन्छ होला? कसैको मनले दिन्छ तपाईँहरू?
सक्न त हप्ता 10 दिन अगाडि पनि गएको हो, त्यो के
हजुर
कसैले सक्छ होला,
भनेर फेरि फिर्किन्, अनि फेरि
हजुर।
कसैले त कसरी छोराछोरी कसरी छोडेर जानु
हप्ता 10 दिनपछि चाहिँ नि सट्ट गएको मान्छे आउँदै आएन।
नारी भन्ने त महान हुन्छ भन्छन् नि।
मान हो नि त, हामीले त हो भने त एकछिन पनि छोड्न सकिँदैन जस्तो लाग्छ, तर पनि अब सबैको मन एउटै हुँदैन रहेछ नि
हजुर।
हुँदैन।
त। अब त्यस्तो त कति छ
छिमेकी भएको नाताले तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको त बुहारी पर्नुहुन्छ होला।
होइन, बुहारी जेसुकै होस् र पनि नानीहरूको लागि पनि
हजुर हजुर
जे भए पनि अब
जसरी पनि आएर
हजुर।
छिमेकी भाइ बुहारी भनेर चाहिँ अब यता मादले राई पऱ्यो, उता
पहिलेको बानी सुधारेर बसिदियोस्, आओस् नै भन्छौँ हामी चाहिँ।
त्यही भन्न चाहनुहुन्छ है।
लिम्बुनी पऱ्यो र बहिनी भन्छन् क्या।
आओस् अब, किनभने जानु त ऊ जोसुकैसँग गएको छ कि गएको छैन त्यो हामीले नदेखिकन भन्ने कुरा हुँदैन होइन,
अनि मादलेले चाहिँ ए भाइ मादले भन्छ।
हजुर।
र पनि भरिसके चाहिँ आएरै सुध्रेर बसे हुन्थ्यो भन्ने लाग्छ, नानीहरू हेरेर चाहिँ बसे हुन्थ्यो।
अरूसँग पनि प्रतिक्रिया लिउँ न।
अब जानु ल,
तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँहरूको के पर्नुहुन्छ उहाँ?
तपाईँहरूको के पर्नुहुन्छ?
हामी त आन्टी भन्छौँ गाउँको
यता आउनु न।
आन्टी
सानोले।
ए
आन्टीलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
आन्टीलाई त के भन्नु, अङ्कल बिजोग भयो, नानीहरू बिजोग भयो, घर फर्केर आउनु, त्यति नै।
त्यही भन्न चाहनुहुन्छ है। आन्टी कतिको सिधा हुनुहुन्थ्यो कि कस्तो खालको एटिट्युडको हुनुहुन्थ्यो उहाँ?
खै त्यस्तो त अब हामीलाई त अलिक त्यति साह्रो क्लोज पनि थियौँ न, त्यति थाहा छैन त्यो बारेमा चाहिँ।
ए
कामहरू चाहिँ गर्नुहुन्थ्यो, गर्नु चाहिँ।
हजुर
होइन, पहिले पहिले त एकदम सिधै हो मान्छे होइन, अहिले 2-3 वर्ष भयो यस्तो भएको चाहिँ, 2-3 वर्ष यस्तो भयो,
हजुर। ए
त्यो हामी काम त गर्थ्यो
नभए त यस्तो भयो।
काम चाहिँ गर्थ्यो है?
काम गर्ने, दाउरा ल्याउने, अर्काको घरमा जेसुकै काम गर्ने, 30,000 महिनाको पनि खाने, 30,000 30,000सम्म खायो, तर सदुपयोग चाहिँ
त्यो दाउरा ल्याउने, अब धान काट्नु बोलायो भने महिनाको 30,000 पनि तिनको हजार होइन,
हजुर,
नलाउने, पैसाको सदुपयोग नलाउने,
तिनको हजारमा काम पनि गर्थ्यो।
कमाउनुहुन्थ्यो।
कमाउनु त कमाउने, पैसाको
हजुर।
अब
सदुपयोग चाहिँ नलाउने। अब दिनकै
ए
तर त्यो पैसा चाहिँ कहाँ हाल्छ थाहा छैन।
भोला होइन हो त्यस्तो खाने, भोला त दिनको 300को खान्छ भन्थ्यो,
अनि छोरी मान्छेले पनि भोला खान्छ र भने?
अहिले त भोला मात्रै खान्छ कि
अब के जान्नु, भोला चाहिँ त खाने पोको पोकै
हजुर
त्यो के अरे पनि पो खानु थाल्छ अब जस्तो लाग्छ।
बोक्छ।
के
है।
तर पनि
सेन्तेराम,
के भन्छ त्यो डडक
नानीहरूको त अब बिजोग भएछ
सेन्तेरेम,
कि के भन्छ, सेन्तेरेम त खाइरहेको छ नि,
नि त नानीहरू।
ए सेन्तेरेम चाहिँ खाइरहेको छ।
सेन्तेरेम त म पनि खान्छु। सेन्तेरेम यति बिना त दिन थाकिजान्छ अहिले त।
भोला चाहिँ खानुहुन्छ कि खानुहुन्न?
खोला सिक्रे चुरोट त केही खाँदिनँ, त्यो सेन्तेरेम चाहिँ खान्छु, तङ्बा पनि खाँदिनँ, अनि चिया खान्छु। सेन्तेरेम चाहिँ।